यो कालीमाटीको पुलको सन्दर्भमा प्राविधिक कुरा हाम्रो हिसाबले भन्नुभयो होइन। यो पुल बनाउने निर्माण कम्पनीको निर्माण व्यवसायी बारम्बार मसँग पनि धेरैचोटि आउनुभयो, मसँग मलाई पत्र पनि दिनुभएको छ। र मैले चाहिँ के भनेको थिएँ भने त्यो यदि अदालतले गरेको स्टे अर्डर होस् वा अदालतमा भएको कुराहरू होस्, त्यसपट्टिले रोक्दैन भने भन्नुको अर्थ के हो भने हामीलाई अर्थ मन्त्रालयले एउटा सर्कुलर पनि जारी के गरेको छ भने आर्बिट्रेसनबाट निर्माण व्यवसायीले जित्यो भने मन्त्रालय त्योभन्दा माथिल्ला उच्चसम्म अदालत, उच्च भनेको उच्च अदालत र सर्वोच्च अदालतसम्म पनि जानुपर्छ भन्ने परिपत्र गरेको छ। किनभने त्यो राज्य त अदालतबाट न्याय पाउनका लागि त जान त पाउनु पर्यो नि, त्यस्तो खालको सर्कुलर गरेको हुँदा सायद मन्त्रालय त्योभन्दा माथिल्लो अदालतमा गएको होला। र अदालती प्रक्रियाले हामीलाई यदि रोक्दैन भने त्यो सञ्चालन गर्नका लागि उहाँहरूको अदालतको मुद्दा चलिरहन्छ, त्यो उहाँले कसले जित्ने कसले हार्ने त्यो हुने भयो अदालतको माध्यमबाट। यदि त्यसले रोक्दैन भने चाहिँ त्यो पुलको चाहिँ लोड टेस्ट भन्दो रहेछ। अनि पुलचोकको हाम्रो एउटा प्राविधिक टोलीले पनि एउटा दिएको छ होइन दिशा, पुलचोकको एउटा प्राविधिक टोलीले पनि एउटा सुझाव दिएको छ। त्यो सुझावलाई पनि हेरेर लोड टेस्ट गरेर त्यो सञ्चालनमा ल्याउनुपर्छ भन्ने धारणा मेरो रहेको छ। र मैले सम्बन्धित हाम्रो मन्त्रालयको सम्बन्धित विभागको साथीहरूलाई त्यो कुराहरू भनेको छु।
11 बजे हुन कता?
र यदि त्यसलाई उहाँहरूले यदि सञ्चालन गर्न सकिने स्थिति हुन्छ लोड टेस्ट गरेर भने सञ्चालन गर्ने कुरामा हामी त्यो दिशातर्फ चाहिँ हामी गइरहेको कुरो म जानकारी गराउन चाहन्छु।